यो घटना कसरी घट्न पुग्यो? तपाईँलाई अब एउटा छिमेकी भएको नाताले पनि केही कुरा थाहा होला नि त।
त्यही त हामीले त केही थाहा पाएन। त्यही रातिको खाना खाएर सुते बुढाबुढी दुइटै बुढाबुढी सुतेर फेरि हामीले भोलिपल्ट हेर्दैछु कि अहिलेसम्म उठे छैन।
हजुर।
अहिले फेरि त्यो यिनीहरू पछाडिबाट झ्याल ढोका फुटालेर हेरेछ कि एउटा केटी त्यस्तो सुते मरेर सुतेछ, अब केटा झुन्डेछ।
केही पनि सुनेन। अब त्यो कोठादेखि भित्र अझै अर्को कोठा छ के, त्यो कोठैमा भएको भए त सुनिन्थ्यो।
ए हजुर।
त्यो कोठादेखि अझै भित्र कोठा छ, ताला लाखा त्योभन्दा अझै भित्र अर्को कोठा छ।
यो जुन कोठा ताला लगाएको छ त्योभन्दा अझै भित्र एउटा कोठा छ।
अनि एकचोटि एकचोटि पिट्यो, पिट्दा पनि हामीले थाहा पाइएन कि। फेरि अर्को दिन आफैले दिदी मलाई यसरी पिट्यो भनेको थिएन, त्यहाँ रोइरहेको थियो आफ्नो मम्मीसँग कुरा गरेर। अनि के भयो कान्छी तिमीलाई भनेको, मलाई पिट्यो दिदी, बचाउनु मलाई, मलाई मार्छ, बचाइदिनु मलाई एकचोटि भनेर। अनि मेरो श्रीमानले मैले हाम्रो घर लग्यौँ यता पङ्खामा।
पङ्खामा झुन्डेको श्रीमती कस्तो अवस्थामा थियो?
श्रीमती चाहिँ एकदमै भयमा लछारी पुरा बिहोस, अब यस्तो खुट्टा हात खुट्टा फालेर मृदै पुरै यहाँ आउँदै निलै थियो।
मृत अवस्थामै थियो है।
श्रीमानले एकदमै दुःख पारेछ, तपाईँको भित्रभित्र राखेको थिएन।
तपाईँले हेर्दाखेरि श्रीमान श्रीमतीको सम्बन्ध बाहिरी देखावट राम्रो थियो है।
डर त लाग्छ नि, अब पेटमा बच्चा भएको आइमाई होइन, अब त्यस्तो दुई दुईजना मरेको छ, हामीलाई पनि त डर लाग्छ नि।
चाहिँ केस मिलेर आयो भन्ने हिसाबले अब हामी हुँदा पनि अब हातमाल गरेर हिँड्ने होइन, राम्रो गरेर एकदमै राम्रो सम्बन्ध बनाएर आएछन् भन्ने भयो कि हामीलाई पनि। त्योभन्दा अगाडि मैले नै हाम्रो घरमा लगेर उसलाई बचाएर उसलाई पारा गराएर उसको माइत पठाइदिएको मैले। हामी।
तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरूलाई स्वागत छ बुटोलबाट म पदम छेत्री। दर्शकबिन, बुटोल रूपन्देहीको तिलोत्तमा 9मा मङ्गलापुर भन्ने ठाउँमा अत्यन्तै डरलाग्दो घटना घटेको छ, जुन एउटा दम्पतिले यहाँ आत्महत्या गर्न पुगेका छन्। श्रीमानले श्रीमतीको हत्या गरी आफू श्रीमान पनि झुन्डेको अवस्थामा मृत फेला परेका छन्। दर्शकबिन, जुन घटनाले यो तिलोत्तमा 9 शोकमा र त्रासमा रहेको छ। त्यसै विषयलाई लिएर कारण के थियो ती श्रीमतीलाई हत्या गरेर श्रीमानले आत्महत्या गर्नुको वास्तविकता, सम्पूर्ण जानकारीहरू यो भिडियो मार्फत हामी सार्वजनिक गर्ने नै छौँ। अब लागौँ घटनातर्फ। दर्शकबिन, यही रुम हो जुन दम्पतिले आफ्नो ज्यान फाल्न पुगेका थिए। अहिले भने यसलाई प्रशासनले ताला लगाएको छ, हामीले खोल्ने अनुमति यसमा छैन। जुन श्रीमानले आफ्नो श्रीमतीको चाकु प्रहार गरी हत्या गरे र आफू पनि झुन्डेको अवस्थामा मृत फेला परे। दर्शकबिन, जुन एउटा माहौल नै अत्यन्तै त्रासको भएको छ। यहाँ बस्ने अरू पनि छिमेकी हुनुहुन्छ, उहाँसँग वास्तविकता के हो त सम्पूर्ण जानकारीहरू लिने नै छौँ। अब स्वागत गरौँ यहाँका प्रत्यक्षदर्शीहरूसँग। दिदी, स्वागत छ हजुरलाई। यो तपाईँ त अब छिमेकी हुनुभयो, तपाईँको रुम यता, उहाँको रुम उता। यो घटना कसरी घट्न पुग्यो? तपाईँलाई अब एउटा छिमेकी भएको नाताले पनि केही कुरा थाहा होला नि त।
त्यही त हामीले त केही थाहा पाएन। त्यही रातिको खाना खाएर सुते बुढाबुढी दुइटै बुढाबुढी सुतेर फेरि हामीले भोलिपल्ट हेर्दैछु कि अहिलेसम्म उठे छैन, अहिलेसम्म उठे छैन।
हजुर।
कोर्दा कोर्दा 2-3 बजिसक्यो। ल हामीले फेरि दुईजनाले कुरा गरेर, यहाँको बसेको मान्छेले कुरा गरेर फेरि भनेको अहिलेसम्म उठे छैन, केही भयो होला। म पसलमा बसेको थियो, साँझ 6:30 बजे आएँ यहाँ। रातिमा फेरि हामीले पुलिसलाई भन्ने गयो पाडी, त्यही पुलिसलाई भनेपछि दुईजना त्यहाँबाट आयो। फेरि त्यो यिनीहरू पछाडिबाट झ्याल ढोका फुटालेर हेरेछ कि एउटा केटी त्यस्तो सुते मरेर सुतेछ, अब केटा झुन्डेछ। त्यही थाहा पाएँ हामीले।
उनीहरूको सम्बन्ध कस्तो थियो तपाईँहरूले देख्दाखेरि? अब नजिकै रुम भएको कारणले सम्बन्ध उहाँहरूको कस्तो थियो? त्यो राम्रो थियो थिएन?
राम्रो थियो नै, झगडा दिनदिनै झगडा मारापिटी दिन सधैँ हुन्थ्यो।
के थियो? झगडा दिनदिनै हुन्थ्यो। हामीले सुन्नमा आएअनुसार उहाँको अन्तर्जातीय विवाह भएको पनि कारणले पनि यो दुवैजनाको झगडा भइरहन्थ्यो भन्ने कुरा पनि सुनियो। यो खास कतिको सत्यता हो यो?
त्यस्तो जातिको त हामीलाई पनि थाहा छैन, जातिले होइन आफै लभ गरेको बिहा गरेको, जातिले त खै होला नि।
हजुर।
त्यस्तो फेरि व्यवहार बुढोको राम्रो थियो नि, त्यही हो के अरे। शङ्का गर्ने बुढीसित शङ्का गरेर पिट्थ्यो, त्यही हो के अरे। त्यही म जान्छु अहिले, फेरि जान्दैन बढी त।
श्रीमानले श्रीमतीलाई अत्यन्तै पिट्ने।
पिट्नेको बढी
यहाँ त उहाँहरू डेरा गरेर बसेको कति वर्ष भयो उहाँ?
वर्ष भएको छैन, 2 महिना भएको।
2 महिना मात्रै।
2 महिना भएको।
हामीले सुनेअनुसार उहाँ जुन मृतक दिदी हुनुहुन्छ उहाँको पेटमा बच्चा पनि थियो भन्ने कुरा सुनेका छौँ।
हामीले त्यही भनेको थियो के अरे, भनेको जे हो त्यही भनेको छु के अरे, त्यही भनेको थियो के अरे।
तपाईँको रुम यहाँ भएको नाताले पनि राति कुनै चिच्चावाटको आवाज, कुनै कराएको आवाज, मारपिटको आवाज केही आएन है?
केही आएन, केही आएन, केही आएन।
कसैले पनि सुनेन।
कसैले
यो लगभग कति बजेको घटना हुनसक्छ?
रातिको यो के 12-1 बजेसम्मको होला।
राति। तपाईँको शुक्रबार राति राम्रोसँग
राम्रोसँग खाएर हामी पनि 11 बजे राति सुत्यो, बुढाबुढी समेत परिवारले टिभी हेर्दै थियो, खाएर सुत्यो।
थियो? हजुर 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 हजुर।
त्यो बेला सुतेर हामीले भोलि बिहान उठेको, उनी पनि सुत्यो होला, त्यही भन्ने छु के अरे। शनिबारको दिन थियो, ढिलो पनि उठ्छ।
सबैभन्दा पहिले जुन मृत अवस्थामा देख्ने को हुनुहुन्छ, कसले देखेको, तपाईँ हो?
म त गएन भित्र, पुलिसले ढोका फुटाल्यो, साउ त्यहाँ घर बेटी साउ आयो।
ए,
त्यसो भए
यो तपाईँको शनिबार अबेरासम्म ननिस्केको हिसाबले पनि तपाईँहरूले प्रहरीलाई खबर गर्नुभयो र प्रहरी आएर त्यो चाहिँ दृश्य देखियो।
देखियो।
यहाँ त अलिकति त्रास पनि भयो होला है। अब नजिकै घटना घट्दाखेरि त साना साना बाबुहरू पनि छन्, तपाईँहरू एउटा चाहिँ लेडिज भएको कारणले पनि अलिकति मनमा त्रास त हुन्छ नि।
हुन्छ हुन्छ।
तपाईँसँग उहाँको सम्बन्ध कस्तो थियो जो मृतक बहिनी हुनुहुन्छ?
त्यस्तो त धेरै बुढोले गर्दा डराउँथ्यो के, कसैसित नबोल्ने दिने, बुढोको त्यस्तो बानी थियो, कसैसित नबोल्ने दिने, थपक्क घरमा बस्ने, दिनभरि घरमा थुनेर राख्थ्यो, त्यस्तो थियो।
ए ल, बाँकी कुरा फेरि गर्नेछौँ। अर्को दिदी हुनुहुन्छ जुन उहाँको बस्ने डेरा यही हो र यो डेरा त्यो डेरा धेरै टाढा पनि छैन, अलिकति 10 मिटर पनि छैन, लगभग 5 मिटरको दूरीमा होला। उहाँ पनि हुनुहुन्छ, उहाँसँग नै केही कुरा जानकारी गर्न ल्याउनेछौँ। स्वागत छ दिदीलाई।
नमस्ते।
यो घटनाको बारेमा तपाईँलाई के कति जानकारी छ?
अब जानकारी त अलिअलि।
तपाईँ चाहिँ नजिक भएको कारणले पनि जुन अब मान्छेको प्राण जाने बेला जुन चाकु प्रहार गरेको भनेको सुनेको छ होइन, त्यतिखेर त चिच्चाको आवाज पनि आउन सक्छ होइन। नजिक भएको कारणले शनिबार अब प्राय बिदा नै हुन्छ, अलि अबेरासम्म चाहिँ बसिन्छ होइन, त्यो हिसाबले पनि तपाईँले केही सुन्नुभयो त्यस?
हजुर। केही पनि सुनेन। अब त्यो कोठादेखि भित्र अझै अर्को कोठा छ के, त्यो कोठैमा भएको भए त सुनिन्थ्यो।
ए हजुर हजुर।
त्यो कोठादेखि अझै भित्र कोठा छ।
यो जुन कोठा ताला लगाएको छ त्योभन्दा अझै भित्र एउटा कोठा।
ताला लाखा त्योभन्दा अझै भित्र अर्को कोठा छ।
ए
उता बाटोपट्टिकाले सुनिन्छ, यतातिर त आवाज आउँदैन, सुनिँदैन, नत्र त सुनि।
हजुर हजुर। तपाईँलाई के लाग्छ यो घटना कति बजेको हुनुपर्छ लगभग?
त्यही रातिकै समय होला, खाना खाएर भाँडासाँडा धोएर राखेर सुतेको रहेछन् भनेपछि त्यही राति नै हो।
यो राति भएको कारणले नै। हजुर। श्रीमान श्रीमतीको सम्बन्ध तपाईँलाई जानकारी होला र जुन मृतक बहिनी हुनुहुन्छ उहाँको पेटमा बच्चा रहेको कुरा पनि खुल्यो, उहाँसँग तपाईँको सम्बन्ध कस्तो थियो?
अब पहिला त एकदम राम्रो थियो, दुर्गा नभएको बेला आउने बस्ने गर्थिन्।
हजुर
अनि एकचोटि यसरी पिट्यो, पिट्दा पनि हामीले थाहा पाइएन कि।
हजुर
फेरि अर्को दिन आफैले दिदी मलाई यसरी पिट्यो भनेको थिएन, त्यहाँ रोइरहेको थियो आफ्नो मम्मीसँग कुरा गरेर।
हजुर
अनि के भयो कान्छी तिमीलाई भनेको, मलाई पिट्यो दिदी, बचाउनु मलाई, मलाई मार्छ, बचाइदिनु मलाई एकचोटि भनेर। अनि मेरो श्रीमानले मैले हाम्रो घर लयौँ, यता मेरो तिलोत्तमा 17 मुढीहेरी पर्छ, उहाँ लयौँ घर।
हजुर हजुर
अनि घर त्यही रात त्यही राख्यौँ। अनि अर्को दिन फेरि माइतको गाडी उहाँ बुटोलबाट पक्रिन्छ भनेर पैसा दिएर भगायौँ।
हजुर।
अब अनि त्यसपछि माइत गएको थिइन्, अब नआए कहिले पनि भनेर पठाएको थियौँ के अरे हामी त। अब एक महिनापछि आइन्।
अब यो घटना घटेको आज 3 दिन भयो है। यो चाहिँ शनिबारको अघिल्लो दिन र शुक्रबार राति घट्यो।
हजुर, शनिबार शुक्रबार राति घट्यो, शनिबार थाहा पाएको।
शुक्रबार राम्रोसँग चाहिँ खाना खाएर सुत्नुभयो, शनिबार दिनभरि उठ्नु भएन। त्यो शङ्कामा तपाईँले प्रहरीलाई खबर गर्नुभयो।
होइन, हामी त बोलाउन जाने, त्यहाँ हेर्ने किन उठेनन् भन्ने बोलाउने गरियो।
हजुर
अनि पर्दा फेरि उठाइएन कि, हामीले फेरि चापी लाछ कि लाखेन, चप्पल त थियो, चापी लाछ कि लाखेन भनेर पर्दा उठाइएन।
हजुर हजुर हजुर
अनि बेलुकाखेरि पर्दा उठाउँदाखेरि चापी लाखेन, पक्कै पनि यही छन् यिनीहरू।
हजुर
फेरि भित्रको बत्ती पनि जलेको थियो, त्यो झ्याल यसरी हेरेको झ्यालदेखि भित्र बत्ती जलेको थियो भित्र कोठामा। अनि पक्कै पनि केही गडबड भयो, हामीले छुन हुँदैन, फेरि हामी परिन्छ भनेर पुलिसलाई बोलाइदिनु गयो। अनि पुलिस दाईहरू आएर उहाँहरूले पनि छुनु भएन बिचरा, बोलाउनु भयो, कति नाम बोलाउनु भयो अह। अनि उतादेखि पलदेखि एउटा सानो पल गराएर हेर्नुभयो कि पछाडि झ्यालदेखि पङ्खामा।
हजुर। केसमा झुन्डेको रहेछ? पङ्खामा? पङ्खामा झुन्डेको। श्रीमती कस्तो अवस्थामा थियो? यो
श्रीमती त एकदमै भयमा लछारी पुरा बिहोस, अब यस्तो खुट्टा हात खुट्टा फालेर मृदै पुरै यहाँ आउँदै निलै थियो, उत्तानो परेर।
मृत अवस्थामै थियो है। केले खास केले प्रहार गरेको रहेछ त्यो?
त्यो त यस्तो भित्तामा ठोकिदिएको होला, यतातिर बजार रहेछ भन्थे के अरे, रगत सगत त थिएन।
ओहो, यो आफूले पहिला श्रीमतीको हत्या गरिसकेपछि उसले पनि चाहिँ झुन्डेर आत्महत्या गरेको हुन सक्ने चाहिँ देखियो घटनामा।
हजुर। अब किनभने उसले परेरीमा रिपोर्ट लेखाएर आएको अरे कि बुढी ल्याउँदा, अबदेखि केही गर्दैन, गऱ्यो भने मलाई कानुनी सजाय दिनु होला भनेर।
ए ओहो, त्यो डरले पनि आफूले पनि अब श्रीमतीले पनि मार्ने हिसाबले प्लान बनाएर रहेछ उसले, सानोदेखिको प्लान होला त्यो चाहिँ।
त्यही त।
उसलाई पनि मार्ने आफू पनि चाहिँ मर्ने त्यो चाहिँ गरे हो।
अब उसलाई छोयो होला, अब ऊ एकदमै गर्भवती अवस्थामा थियो बिचरा, काम गर्न केही सक्थेन, भमिट गरेको गरे। हामीले त यहाँ धारामा आउँदा टोइलेट जाँदा देख्थ्यौँ, नत्र त बोल्थेन खासै। अब दिउँसो ल्याउने त्यहाँ दिउँसो एकदमै टिकटक बनाएका हुन् शुक्रबार दिउँसो, बुढी फोनमा बोलिरहेको थियो, त्यहाँ टिकटक बनाइरहेको थिएँ, हामीसँग बोल्थेन के बुढी त, बुढो हुँदा त झन् बोल्दै बोल्थेन बुढी, त्यहाँ बुढो नभए पनि यसो अलिअलि दिदी सिदी भन्थ्यो, नत्र बोल्थेन।
त्यो चाहिँ जुन हत्या भयो त्यसको दिन दिउँसो है। हजुर।
त्यहाँ टिकटकहरू बनाइरहेको थियो।
के छ उहाँको चाहिँ जो मृतक दिदी हुनुहुन्छ अनि चाहिँ जुन चाहिँ आत्महत्या गर्नु उहाँको श्रीमान, उहाँको कोही आफन्त चाहिँ आउनु भएको छ कि के छ उहाँको?
आज त खै बुटोल त्यहाँ मगरघाट जलाएर आउँदैछौँ भन्नुभएको थियो अरे के अरे घरबेटी।
ए पोस्टमार्टम भइसकेर आज दाह संस्कार पनि भयो।
हजुर,
यो खास ताला प्रहरीले लगाएको
घरबेटी बाल्यो उहाँले, ढोका लगाइदिनु भनेर।
घरबेटी बाले उहाँहरूको सामान होला नि त्यो सामान।
हजुर, सामानहरू छ, फेरि लापरवाही होला भनेर सबै छ उनीहरूको सामान।
उहाँको तपाईँको चाहिँ यो प्रहरीले शव उठाउने बेला घर परिवारलाई त पक्कै पनि खबर गर्नुभयो होला घटना यस्तो भयो भनेर। त्यतिखेर घटना हुनुको दिन कोही आउनुभयो आफन्तहरू?
अब आफन्तहरू त टाढा भएर आउन सकेनौँ, हजुरहरूले त्यहाँ गाउँ समाजहरू बसेर उ गरिदिनु भन्नुभएको थियो।
हजुर सब। अब हामी यहाँ अलिकति तपाईँको धेरै चाहिँ परिवार पनि बस्नु रहन्छ होइन, वरपरकालाई थाहा भएन। तपाईँ चाहिँ घरको एउटा चाहिँ छोरा मान्छे पनि हुनुहुन्छ एक हिसाबले होइन। तपाईँसँग उहाँको जुन मृतक श्रीमान हुनुहुन्छ उहाँसँग कस्तो सम्बन्ध थियो तपाईँको?
अब उहाँसँग मेरो भेट पनि त्यति भएको छैन, म पनि भर्खर आएको, म तपाईँको बाहिर थिएँ होइन।
हजुर हजुर
अब म यहाँ घर आउँदाखेरि अब उसँग भनेको बिहान प्लस बेलुका ऊ ड्युटीबाट आउँथ्यो होइन।
हजुर।
अनि यहीँ चापाकलमा के छ दाइ खानपिन भयो यहाँ त्यहाँ मस्त भन्दा अरू कुरा हुन्थेन, त्यति राम्रो सम्बन्ध थिएन भनौँ न, हामीसँग त्यति क्लोज थिएनौँ, क्लोज थिएनौँ।
त्यति क्लोज थिएन, चाहिँ सन्चो बिसन्चो मात्रै हुन्थ्यो। कस्तो थियो उहाँको स्वभाव चाहिँ?
त्यति मात्रै
जाँड रक्सी खाने कस्तो कस्तो खालको थियो? अलिकति मगर समुदायको मान्छे हुनुहुँदैछ उहाँ होइन, त्यो हिसाबले सोधेको।
त्यस्तो। तर त्यस्तो खाएको जस्तो त म त्यस्तो मानिनँ है त्यसलाई होइन। अब खान्थ्यो होला होइन, खान्थ्यो होला होइन। तपाईँ अब तपाईँको ड्युटी आउँदा पनि अब आफै आएर खाना बनाउने यताउता पनि उसले काम गर्थ्यो होइन, गर्थ्यो। अब त्यस कारणले गर्दाखेरि खाएको त्यति पनि हामीलाई लागेन। तर त्यो मान्छे धेरै शङ्खालु रहेछ भन्ने कुरा हामीले पनि अलिकति बुझ्यो।
श्रीमतीलाई टर्चर दिइराख्ने र
टर्चर दिने होइन, अब भित्रबाट तपाईँको अब भित्रबाट बाहिर निक्लिन नदिने, कसैसँग बोल्न नदिने। अब त्यस कारणले गर्दाखेरि श्रीमानले एकदमै त्यो श्रीमतीले एकदमै दुःख पारेछ, तपाईँको भित्रभित्र राखिदिने
तपाईँले हेर्दाखेरि श्रीमान श्रीमतीको सम्बन्ध बाहिरी देखावट राम्रो थियो है।
देखावट। हजुर,
अलिकति हुन्छ नि अब चाहिँ यताउति गर्दाखेरि श्रीमती कस्तो लगभग शङ्का गर्ने पनि ठाउँ होला नि त, त्यसले चाहिँ केही न केही भेटाएर शङ्का गरे होला होइन। त्यसमा तपाईँहरू केही जाने बुझेको छ कि र उहाँको स्वभाव कस्तो थियो त्यो भनिदिनु न एकचोटि।
सुनसरी थियो केटी त, त्यही भएर त बिचरा
त्यस्तो त अब मलाई
सही
केटी त बहुत सोझो थियो, बहुत सोझो।
योसम्म बहुत यसको
जे बुढा भन्ने
शङ्का गर्ने बाटै छैन
कुनै बाटो थिएन कि
त्यही सुन्ने, जसले बुढा भनेको त्यही सुन्ने, त्यस्तै गर्थ्यो के।
तपाईँको
खास के कुरामा शङ्का गर्दो रहेछ श्रीमानले?
यसको यो बारेमा पनि हामीलाई कुनै जानकारी भएन, किनकि उहाँहरूलाई थाहा होला होइन।
यहाँलाई थाहा होला।
न होइन, हामीलाई पनि थाहा त्यही भनेको थियो के रे, के कसैसित लोग्ने मान्छेसित बोलेपछि हेरे पनि शङ्का गर्थ्यो।
अब यस्तो हो
अब त्यस्तो पनि कहाँ हुन्छ।
सँग अब त अब त्यो केटी भनेपछि तपाईँको हामीसँग आएर पनि राम्रोसँग बोल्दैन थियो कि बेला पनि हामी अब यहाँ उभिए पनि आफ्नो काम गर्दै जान्थ्यो फर्किन्थ्यो होइन। तर अब उसको श्रीमानको डरले पनि होला होइन, तर त्यति शङ्का गर्ने बाटो त्यसमा देखेन है मैले त्यो केटीमा। तर अब
श्रीमान के अरे श्रीमानले जागिर गर्नुहुन्थ्यो होला सायद होइन, उहाँ श्रीमती त घरमै बस्नुहुन्थ्यो होला।
घरमा
घरमा बस्दाखेरि उहाँ नभएको बेला चाहिँ तपाईँहरूसँग आउने बस्ने त गर्नुहुन्थ्यो होला नि, त्यो केही भएन है।
त्यस्तो पनि भयो, त्यस्तो पनि देखिनँ मैले पहिला बस्थेँ अरे।
पहिला थियो कि पहिला बस्थ्यो, जुन केटी माइत गएर भागेर गएर फर्केपछि बसेन कि हामीसँग।
हजुर।
एक महिना जति भयो हामीसँग सम्बन्धै थिएन, खासै बोल्दै बोल्थेन कि। नत्र पहिला यहाँ रुममा आउने, दिदी के गर्नुभयो मोबाइल हेर्न ल्याउनु न भन्ने, मोबाइल थिएन उसँग, फोन गर्न पनि दिदी ल्याउनु न म घरमा फोन गर्छु, बुढोलाई थाहा नदिनु है, फेरि मैले फोन गरेको माइत भन्ने।
अहिले प्रहरीले के भनिरहेको छ अब यहाँ चाहिँ अब कोही आफन्त नभएको कारणले प्रहरी त्यो घटनापछि आयो आएन, त्यसपछि तपाईँको चाहिँ यो घटना भइसकेपछि अब यहाँ आफन्तै नभइसकेपछि त्यो प्रहरी त यहाँ पक्कै पनि आएन, के छ त्यो चाहिँ?
खै त्यो त हामी दिउँसोमा बस्दै छैन डरले, हामी दिउँसोमा बस्दै छैन, रातिमा पनि बस्दै छैन।
दिउँसो बस्नु है।
आज यहाँ मान्छे ग्रुप भएर यहाँ पनि पाहाडदेखि आज आउनुभएको, नत्र उहाँ र म सँगै आइन्छ बिहान।
ए हजुरको श्रीमान हुनुहुन्छ उहाँ है?
हजुर, नत्र सँगै हुँदा सँगै भइन्छ, नत्र रातिमा पनि अब हिजो म उहाँ ड्राइभर टोल माइजूको घर गएँ, उहाँ पसलमा गएर सुत्नुभएको डरले के। अब डर त लाग्छ नि, अब पेटमा बच्चा भएकोमा आइमाई होइन, अब त्यस्तो दुई दुईजना मरेको छ, हामीलाई पनि त डर लाग्छ नि।
अलिकति यो त्रासको माहौल बनिहाल्यो, यो नजिकै भयो तपाईँको, अलिकति यता जान पनि चाहिँ बच्चासित मान्छे है होइन, त्यो लेडिज मान्छेलाई अलिकति गाह्रै हुन्छ।
हजुर, के बच्चासितको लागि अलिक डर छ के। अनि
केटी पनि प्रेग्नेन्ट थियो भन्ने कुरो सुनिन्थ्यो होइन।
त्यो चाहिँ हामीले सुनेअनुसार त्यो 2 महिनाको बच्चा पेटमा रहेछ भन्ने कुरा
हामीले सुनेको
हो कि त्यही हो,
थियो थियो भन्थ्यो होइन।
सुनियो। त्यो चाहिँ अब यसमा त शङ्का भन्ने कुरा कसैमाथि पनि रहेन, किनकि अब श्रीमानले चाहिँ श्रिमतीको हत्या गरेर आफू पनि चाहिँ
त्यही कारणले चाहिँ फर्केको होला बिचरा सायद बाहिरबाट
होइन त्यो पहिलेदेखि नै
मऱ्यो।
उ गरे होइन त्यो।
तिनीहरूको त्यो झगडा भइरहँदो रहेछ होइन।
हजुर
उहाँहरूले पनि कतिचोटि देख्नुभएको छ, उहाँहरूले पनि तपाईँको यहीँ घरबेटीलाई पनि थाहा छ होइन। उहाँले पनि निकालिदिनु खोज्नु भएको थियो, तर अहिले चाहिँ केस मिलेर आयो भन्ने हिसाबले अब हामी हुँदा पनि अब हातमाल गरेर हिँड्ने होइन, राम्रो गरेर एकदमै राम्रो सम्बन्ध बनाएर आएको छन् भन्ने भयो कि हामीलाई पनि। त्योभन्दा अगाडि मैले नै हाम्रो घरमा लगेर उसलाई बचाएर उसलाई पारा गराएर उसको माइत पठाइदिएको मैले, हाम्रो बुढाबुढीले। अनि फेरि आयो, आएपछि हामीसँग केही पनि बोलेन, उसको राम्रो सम्बन्ध भएछ भन्ने कुरो हामीलाई भयो होइन। तर आज चाहिँ यस्तो घटना भयो कि अस्ति।
ठिक छ। दर्शकबिन, यहाँ जुन मृतक हुनुहुन्छ श्रीमान श्रीमती, उहाँको कुनै पनि आफन्त यहाँ हुँदो रहेछ। हामी फेरि अर्को आफन्तसँग जुन यहाँ उहाँहरूको सामान रहेछ, यहाँ त्यो रुममा अहिले ताला लगाइएको छ, त्यो डेरामा ताला लगाइएको छ। पक्कै पनि उहाँहरू त्यो सामान लिन पक्कै पनि आउनुहुन्छ र उहाँको चाहिँ आफन्तसँग फेरि अर्को भिडियो र सत्य तथ्य के हो भन्ने कुरा ल्याउनेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु त्रिशुली खबर टिभीबाट म पदम छेत्री।